हेटौडा नेपालको एउटा यस्तो सुन्दर सहर हो जहाँको सुन्दरताले मलाई सधैँ मोहित गर्ने गर्छ। यही सुन्दर सहर घुम्न जाँदा मैले मेरो मोबाइल हराएँ र पछि महादेवको आशीर्वादले भेट्टाएँ पनि। यो पल्ट म हेटौडा जाँदा मकवानपुर गढी गएँ र साथसाथै जिपलाइनको पनि अनुभव गरेँ। त्यो सबै म तपाईँलाई भन्छु नै। त्यसैले अब अबेर नगरी आउनुहोस्, तपाईँ र म सँगै हेटौडा यात्रामा निक्ल्यौँ।
नमस्कार सबैलाई। आज चाहिँ अब हामी हेटौडा जाँदैछौँ। मैले बिहान 9 बजीतिर निक्लिन्छु भन्ने सोचिरहेको थिएँ, तर बज्न चाहिँ कति बज्यो हेरौँ। बज्न चाहिँ 11 बजेर 3 मिनट गइसक्यो, 11 बजिसक्यो भनौँ। अब त्यहाँ पुग्न केही नभए पनि 2-3 घन्टा लाग्छ। सो अब हामी बाटोमा भेटौँ। अनि हेटौडा चाहिँ म मेरो पर्सनल कामले जान लागेको हो है। अब बाटोमा भेटौँ। के हो यो फेरि? यहाँ चाहिँ पुरै महोत्सवको लागि देख्न सक्नुहुन्छ, सबै एउटै ड्रेसमा। प्रगति आमा समूह। यो चाहिँ हाम्रो चितवनको थारू ड्रेस, हाम्रो चितवन होइन नेपालकै भनौँ। वा विभिन्न कल्चरल ड्रेसहरू देख्न सकिरहेका छौँ हामीले। चितवन हो, चितवनमा थारू ड्रेस अलिक बढी नै देख्न पाइन्छ। एन्ड कुन स्कुलको हो? चितवन। हामी पनि बच्चामा यसरी नै हिँड्थ्यौँ, अहिले उनीहरू हिँडिरहेको रहेछन्। बोर्डिङले भिडाउँथ्यो हामीलाई पनि। कस्तो राम्रो देखिन्छ है तर यस्तो त्यो गाडी टक्क लाएर टाउकोमा राखेर हिँड्दाखेरि। हेलो, महिला सहकारी संस्था। धेरै लामो लाइन रहेछ त, मैले सोचेको नि थिएन यति धेरै लामो लाइन छ भनेर। सौरा चोकभन्दा उता पनि थियो, यता पनि धेरै नै छ, टाढी चोकसम्मै लगभग। म चाहिँ वान वेमा हिँडिरहेको छु अब बाध्यता। आहा, कस्तो राम्रो ड्रेस देखिन्छ त्यो कल्चरल ड्रेस चाहिँ। ल सकिएछ, अब हामी अगाडि बढ्यौँ है त। रहेछ यहाँ चाहिँ हाम्रो ट्राफिकहरूले चाहिँ मिलाउँदै हुनुहुँदो रहेछ बाटो। रिङ रोड चाहिँ हाम्रो चितवनमा नि छ है, काठमाडौँमा मात्र होइन। काकडभिट्टाबाट आएको गाडी झापा, we are coming. Finally होइन लोथर आइपुग्यो। अहिले चाहिँ टाइम 11:47। अलि ढिलो भयो किनकि बाटोमा चाहिँ मेरो मोबाइल हराएको थियो। मोबाइल होल्डरमा मोबाइल राखेको थिएँ, मोबाइल हरायो। बाटो हल्का जोल्डिङ छ नि त, बाटो जोल्डिङ भन्नाले पिच रोडै छ तर उकालो ओह्रालो छ क्या, त्यसमा परेर चाहिँ मोबाइल खस्यो होइन। अनि मोबाइल खोज्दा खोज्दा 15-20 मिनट खोजियो, मोबाइल भेटेन। दुईजना अङ्कल आउनुभयो, उहाँहरूले नि धेरै खोज्नुभयो, भेट्नु भएन। अनि त्यसपछि म चाहिँ ल ठिकै छ, पुलिसमा गएर त्यो भनौँ मोबाइल हरायो भनेर भनौँ, इन्फर्मेसन दिउँ भनेर चाहिँ म अगाडि पुलिस चौकीनिर गएको थिएँ होइन। त्यति बेला चाहिँ उहाँ अङ्कलहरूले चाहिँ मोबाइल भेटेर चाहिँ लिएर आइदिनु भयो। एन्ड यो भिडियोबाट पनि म उहाँहरूलाई चाहिँ thank you भन्न चाहन्छु।
रोडमा झरेर त।
मैले चाहिँ मोबाइल चाहिँ यो होल्डरमा राखेको थिएँ होइन, अनि गएको थिएँ, मेरो मोबाइल खसेर हराएर 10 मिनट जति खोजेँ, उहाँहरूले चाहिँ भेटेर लिएर आइदिनु भयो कि।
अलि अगाडि
मैले भिडियोमा पनि तपाईँहरूलाई thank you भनेको छु है, उहाँहरू नभएको मेरो बिजोक हुन्थ्यो।
भिडियो भइरह। ए ल ल ल, कहाँसम्म हो तपाईँ?
ल ल ब्रो है, म हजुर म हेटौडा।
कहाँसम्म जानुहुने? ए ल ल ल।
हस्। र अहिले चाहिँ हामी लोथरमा छौँ अनि चिया बन्दैछ, चिया खाइन्छ अनि चिया खाएर अगाडि गइन्छ। ल हामी चाहिँ ट्याक्क राप्ती पुलमा आइपुग्यौँ हेटौडाको। यता चाहिँ एउटा बुद्धको मूर्ति बन्दै रहेछ, बुद्धम शरणम गच्छामि, जय माता पाथिभरा। यहाँ पनि पाथिभरा माताको मन्दिर छ सानो, अनि उतापट्टि चाहिँ हनुमानको मूर्ति छ। भनिन्छ हनुमान जस्तो भक्त कोही पनि छैनन् रे।
कोही पनि अहिलेसम्म छैनन् रे, न कोही पहिला थिए। जय श्री हनुमान, जय हनुमान ज्ञान गुण सागर। आहा, कति राम्रो पेन्टिङ हो यार यो ट्रकमा। अलिक नजिक गएर हेरौँ है। आहा, मलाई मन पर्यो। धेरै पछि आएको म हेटौँडा। I love Hetauda. गढी जानको लागि चाहिँ यहाँ यसरी जानेको ठाउँमा चाहिँ यसरी बिचबाट छिर्न पर्ने रहेछ। सिधा उकालो बोर्ड रहेछ। म चाहिँ झन्डै झुकेर अगाडि गइरहेको थिएँ, धन्न बेलामा बोर्ड देखेँ। सिधा उकालो, अम्मा त्यो भर्याङ उक्लेर जानुपर्ने हो। ओके, हामी उक्लिन्छौँ। पहिला नास्ता गर्छौँ। तल एकदमै राम्रो भ्यू देखिरहेछ, खत्रैवाला भोक पनि लागिरहेछ। बिहान अलिअलि खाना खाएर हिँडेको, यहीँ खाजा खानुपर्छ क्या। खुल्ला छ, केही त छैन, बन्द देखेँ मैले त। सेकुवा कर्नर फास्ट फुड। यो चाहिँ गढीको प्रवेशद्वार रहेछ। फाइनल्ली गढीमा आइपुग्यौँ, मकवानपुर गढी। अनि त्यसपछि यहाँ खाजा नि खाएँ। बाइक चाहिँ मैले यहाँ पार्किङ गरेको छु। यहाँबाट पनि राम्रो भ्यू देखिँदो रहेछ। अब यहाँ चाहिँ जिप लाइन पनि छ अरे होइन, त्यही भएर अब मिल्यो भने टाइम पुग्यो यताउता भयो भने चाहिँ चट्ट लाएर जिप लाइन पनि गर्नुपर्छ। ल, यो चाहिँ प्रवेशद्वार। भर्याङ चढ्न पर्ने भयो त, चढिन्छ अब। मैले गनेको छैन है भर्याङ कतिवटा रहेछ भनेर। यस्तो। अनि इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ यो ठाउँको बारेमा, पाल्पाको राजाले आफ्नो तीन छोराहरूलाई तीनटा राज्य विभाजन गरेका थिए। तीमध्ये एउटा छोराको चाहिँ सेन वंशको राजाले चाहिँ यहाँ गढी बनाएको। अनि त्यसपछि तिनै राजाको अब नातिनीसँग चाहिँ पृथ्वीनारायण शाहले बिहे गरेको हो। र पृथ्वीनारायण शाहको एक हिसाबले यो ससुराली पर्यो। हामी पृथ्वीनारायण शाहको ससुरालीमा छौँ। यो भर्याङ किन सकिँदैन यार? हो, यहाँ चाहिँ सेतो हात्ती रहेछ। हाम्रो सौरातिर चाहिँ कालो हात्ती हुन्छ, यहाँ चाहिँ सेतो रहेछ। यो ठाउँको बारेमा भन्नुपर्दाखेरि चाहिँ हिस्टोरिकल्ली एकदमै इम्पोर्टेन्ट ठाउँ हो। अनि पहिला चाहिँ निकै ऐतिहासिक कुराहरू पनि थियो यहाँ। अनि नेपाल आर्मीले चाहिँ यसको संरक्षण गर्थे, तर पछि चाहिँ नेपाल आर्मीले संरक्षण गर्न छोडिदिएपछि धेरै कुराहरू चाहिँ यहाँबाट चोरी भएको छ भनेर मैले पनि पढे हो न्युजहरूमा। ल ठिक छ, त्यही होला जिपलाइन आइपुग्ने। क्यामेराले कत्तिको देखेछ। यहाँ दुई चारजना बच्चाहरू रहेछन् है, केही त बेचिरहेछन् यहाँ। स्कुलको झोला होला। यो के हो?
यो आगो बनाउने चाहिँ
अनि यसले आगो बालेर चाहिँ के गर्नु?
भात पकाउने।
भात पकाउने। अनि हामीले त ग्यासमा बनाउँछौँ त।
लिनु न, तपाईँलाई बोलाउँछ नि।
म तिमीलाई बरु चक्लेट दिन सक्छु। चुइगम हो, खाँदैनौ नि होइन? तिम्रो खाने हो? ह्याप्पीडेन्ट कसैले खाने हो?
नखाने
म खान्छु त्यसो भए हुन्छ।
हुन्छ, लिनु न।
ल टाटा गरिदेऊ न त। अहिले मलाई त्यो कामै छैन बाबु। Bye tata. Clever kids, नयाँ मान्छेले दिएको खाना हुँदैन अरे, तर राम्रो कुरा हो, नचिनेको मान्छेहरूले दिएको खाना हुँदैन। त्यसैले म आफै खाँदैछु। अनि हेर्नु ध्यान दिएर, मैले यो खोल चाहिँ मेरै खल्तीमा राखेको छु, बाहिर फालेको छैन। डस्टबिन कतै भेट्यो भने त्यहाँ लगेर राख्छु। तपाईँहरूले पनि त्यही गर्नु होला है। ओके, सायद यो गेटबाट भित्र होला। Let's go, गइदिउँ न। अलिकति जाने बाटो देख्ने बित्तिकै गइदिइहाल्ने हो कि। ओके, हाम्रो गढी राम्रो गढी सफा राखौँ सधैँभरि। ओके, सफा राख्नुपर्छ।
मैले जुन चाहिँ अघि ह्याप्पीडेन्ट खाएको थिएँ, त्यो ह्याप्पीडेन्टको खोल मेरो खल्तीमै छ, मैले भेटेँ, त्यो चाहिँ मैले निकालेँ। यो खोलो डस्टबिनमा हालेँ। मन्दिर पुजारीको नमः शिवाय। यहाँ चाहिँ वंशगोपाल मन्दिर, अगाडि नेपालको झन्डा। भित्र के के छ मलाई थाहा छैन, एकछिन भित्र पनि जान पाइयो भने गइन्छ। अनि त्यसपछि चाहिँ I'm loving this place. प्रायः जसो कपालहरू आउँदो रहेछन्, I don't know why, धेरै कपालहरूलाई देखेँ मैले। त्यो अब उनीहरूको मर्जी, उनीहरू आउन्। अब यहाँ चाहिँ के के कुरा एक्सप्लोर गर्न मिल्छ त्यो कुराहरू एक्सप्लोर गरिन्छ है त। यता मैले इनार जस्तो केही त देखेको छु, let's see. यहाँ चाहिँ सिद्धेश्वर महादेव मन्दिर रहेछ, हर हर महादेव, नन्दी, शिवलिङ्ग, हर हर महादेव। अनि यता चाहिँ खानेपानी सङ्कलन गर्ने स्थान रहेछ। बाफ्रे कति फोहोर व्यवस्थापन भएको रहेनछ खासै राम्रोसँग। अब भित्र जाउँ, भित्र हेरौँ है। बाफ्रे भित्र त फोहोर चाहिँ अलि धेरै नै, स्टिल ऐतिहासिक ठाउँ हो। ऐतिहासिक ठाउँको चाहिँ सरकारले व्यवस्थापन गर्न पनि फोहोर चाहिँ अलि धेरै नै देखियो, डस्टबिन यति धेरै भए तापनि। यहाँबाट दामी भ्यू देखिँदो रहेछ तल। हाम्रो पुर्खाहरूले बनाएको त्यति बेलाको भवन। यो चाहिँ गढी दरबार रहेछ। पक्कै पनि राजाहरू आएर यहाँ बस्नुहुन्थ्यो होला त्यति बेला। एन्ड नेपाली हो नि त, जता पनि फोहोर फाल्न पऱ्यो डस्टबिनमा बाहेक अरू ठाउँमा जहाँ पनि। यहाँ पनि रहेछ, मैले चाहिँ लिएर गएर डस्टबिनमा राखिदिन्छु। तपाईँहरूले चाहिँ यस्तो नगर्ने, फोहोर जहाँ पाए त्यहीँ नफालौँ, हामीले नै जतन गर्नुपर्छ। जहाँको त्यही निक्ल्यौँ त यार, यतैबाट जाउँ। यहाँ चाहिँ दुईजना नानीहरू धेरै प्रयासपछि बल्ल उक्लिन सके। टाटा गरिदेऊ, good girl. This looks beautiful. तर अनफर्चुनेटली एक्लै आएको, कसैले सिनेमेटिक सर्ट लेखिदिएनन् मेरो चाहिँ। मलाई यस्तो मेरो सर्टहरू लेखिदियो त्यो भइरहेछ, तर पनि अब बाध्यता। मैले चाहिँ त्यो बोतललाई ल्याएर उहाँ राखेको है, यहाँ डस्टबिनमा ल्याएर राखिदिएँ। अब थकाइ लाग्यो नि त बिगवाला, म कहाँ सुतिरहेको छु थाहा छ? मकवानपुर गढीमा आएर सुतेको म भइमा, पृथ्वीनारायण शाहको ससुरालीमा आएर। अब चट्ट लाएर जुन ढोकाबाट हामी छिरेका थियौँ त्यही ढोकाबाट निक्लिँदैछौँ। यसरी जाँदाखेरि सिधा टाउको ठोकिन्छ होला, त्यही भएर यस्तो पछाडि आउँछु म, अनि यस्तो निहुरिन्छु, अनि यसरी हिँड्छु। यता चाहिँ पिकनिक स्पट रहेछ, यो पक्कै इनार होला। यता पिकनिक स्पट हो, त्यस्तो खासै केही छैन। हेलो बाख्रा, हेलो बाख्रा, किन भागेको? यहाँ जिपलाइन छ कि छैन बाख्रा? बाख्रा कि बाख्री हो, कस्तो भागिदिएको मतलबै नगरेर। यता चाहिँ पुरै पिकनिकको डान्स चलिरहेछ। कहाँ पुग्दियो यार त्यो बाख्रा त। बाख्रालाई शुद्ध मसँग कुरा गर्न मन लागेन, छि। सो अब गढीमा घुम्यौँ हामी, अब हामी जिपलाइनतिर जान्छौँ। होप जिपलाइन गर्न पाइन्छ, let's see. 3 घन्टा भर्याङ चढेपछि माथि पुग्यो, 3 घन्टा भर्याङ झरेपछि तल आइयो। यो भर्याङ चढ्न सकिँदैन, माथि तिलिचोसम्म पुगेर आएको मान्छे यो भर्याङ चढ्न सकिएन। सकिन्छ है, तपाईँहरू पनि आउनु होला। भेरी गुड प्लेस, दामी प्लेस छ, आउनुहोस्। भर्याङ चाहिँ अलिक धेरै छ तर पनि चढ्न सकिन्छ यदि तपाईँहरू म जस्तो हेल्दी हुनुहुन्छ भने, because I'm very healthy. हस्, म अब यो चाहिँ मेरो बाइक हो, अब यसमा हामी चट्ट लाएर गइदिन्छ। र हामी चाहिँ गेटमा आइपुग्यौँ। सिसिटिभी सर्भिलेन्स, ओके, पार्किङभित्रै छ। सो अब गएर बुझ्छु म जिपलाइन गर्न पाइन्छ पाइँदैन। यहाँ पनि महादेवको मूर्ति, महादेवलाई जहाँ देखिन्छ, हुन त जहाँ तहीँ छन्, तर पनि महादेवको मूर्ति देख्दाखेरि पनि क्या छुट्टै खुसी लाग्छ। हर हर महादेव। अनि मेरो हातमा पनि महादेव, आज त स्लिभवाला लगाएको छु, देखिन्छ। सो बुझौँ जिपलाइनको बारेमा, यतापट्टि नै होला पक्कै पनि। सो गेस what, हामी जिपलाइन गर्दैछौँ। मैले हिजो है यहाँ आउनुभन्दा अगाडि युट्युबमा चाहिँ हेरिरहेको थिएँ जिपलाइनको प्राइस कस्तो छ, कस्तो कस्तो खाले जिपलाइन गर्न पाइन्छ भनेर। कसैले पनि युट्युबमा राखेको रहेनछन्। म चाहिँ भनिदिन्छु, यहाँ तिन टाइपको जिपलाइन गर्न पाइँदो रहेछ, एउटा क्लासिक, एउटा सुपरम्यान अनि एउटा चाहिँ कपाल। क्लासिकलाई 2000, सुपरम्यानलाई 3000 अनि त्यसपछि कपाललाई 4000। प्लस यदि तपाईँहरूले चाहिँ गोप्रो ल्याउनु भएको छैन र गोप्रो चाहिँ चाहनुहुन्छ भिडियो खिच्नको लागि भनेदेखि यहाँबाट गोप्रो पनि प्रोभाइड गर्नु हुँदो रहेछ। त्यसको लागि चाहिँ तपाईँले एक्स्ट्रा 500 पे गर्न पर्यो, किनकि हामीसँग गोप्रो छँदैछ, हामीले आफ्नै गोप्रोबाट खिच्छौँ। अनि अर्को कुरा चाहिँ अहिले 30% डिस्काउन्ट चलिरहेको रहेछ, त्यही भएर तपाईँहरू पनि टक्क लाएर आउनु पर्यो, जिपलाइन हान्न पर्यो। सो म रेडी भएँ, अब भित्र पनि आइयो। एन्ड यहाँ दुईजना आउनुहुँदो रहेछ, उहाँहरूले चाहिँ अब के के सेफ्टी मेजरहरू के के गर्नुपर्ने गरिदिनुहुन्छ। त्यसपछि हामी यहाँबाट चाहिँ उतापट्टि जान्छौँ अनि उताबाट उहाँहरूले नै लिएर आइदिनुहुन्छ अरे। चस्मा त फुकाल्न पर्दैन नि होइन?
पर्दैन,
ल, टिकट लानु पर्दैन मैले?
पर्दैन।
हस्। सो हामी रेडी, हामी चाहिँ उकालो उक्लिने अब फेरि अघि गढीमा उकालो उक्लियौँ, फेरि यहाँ पुरै सिभिल इन्जिनियरवाला फिल आइरहेछ मलाई यो हेलमेट सेलमेट लगाउँदा अहिले। सो अब चाहिँ मेरो पालो। ओके, मैले धेरै नै एक्साइटेड भइरहेको रहेछु। सेफ्टी मेजर, मोबाइल त खस्दैन? खस्दैन। ओके, ल ठिक छ।
पुग्यो। अलि तलसम्म, अझै तल, अझै तल, अझै तल है।
ओके,
लाइटली होल्ड गर्नुहोस्।
हस्। आहा,
अलि नबस्दिनु सर, अलिक चेक बस्दिनु। यो गेट क्रस गरेपछि चाहिँ रेडी हो? गर्नुहुन्छ है सर।
हस् हस्,
कति केजी?
म होला त्यस्तै 70 to 75 सम्म।
72।
ओके, सो हर हर महादेव भनेर जाऊँ अब एकदमै।
बस्दिनुहोस् त।
ल गाइस, हर हर महादेव।
आइपुग्यौँ हामी लगभग। ओके, यहाँ आएर ब्रेक लाग्दो रहेछ। I don't know why, म अलिकति धेरै गरुङ्गो भएर नि हुनसक्छ। And I am without my support है, चट्ट लाएर, किनकि अब यहाँबाट त I feel very good. बाफ्रे, हामी कहाँबाट आएको हो नि त, यस्तो रमाइलो भइरहेछ। म बिचमा अड्केँ नि त यार। This is good है, this is good. उहाँ पहिले अघि सेफ्टी इन्स्ट्रक्सन भन्दा नै भन्नुभएको थियो, यस्तो केही भयो भने चाहिँ उहाँहरू आउनुहुन्छ अनि रेस्क्यु गर्नको लागि। I don't know, मेरै पालोमा यस्तो हुन लेखा रहेछ। It feels good. So उहाँ आइपुग्नु भयो।
त्यो चाहिँ थाहा भएन मैले।
उहाँ दाइ चाहिँ झुक्किनु भएछ होइन, अनि त्यही भएर क्यामेरा अफ गरिदिनु भयो, मैले लिन पाइनँ। स्टिल उहाँहरू चाहिँ रेस्क्युको लागि आउनु हुँदो रहेछ केही भयो भने होइन। यो मेरै क्यामेरा हो है हजुर, त्यही भएर उहाँ पनि झुक्किनु भयो होइन।
ए हजुरकै हो, मैले त सेभ गरिदिइहालेँ भिडियो।
भनेको केही छैन, अब अलिकति हेर्न पाइएन। So it was a great experience है।
सर तल झर्नु।
तल झर्नु पऱ्यो। ओके, तपाईँहरू पनि आउनु होला, गुड एक्सपिरियन्स, मजा आयो। सो
भाइहरूलाई धन्यवाद यार।
हामी आइपुग्यो एन्ड गुड एक्सपिरियन्स।
सरहरू माथि नै जानुहुन्छ कि?
माथि नै जाने, बाइक माथि छ। अघि मलाई बिचमा गएर लिएर आउनु पर्नेको कारण के थियो? बिचमा म कसरी रोकेँ?
यो हाम्रो हावाको बेगले यता चल्यो भने हल्का हावाले ब्रेक लगाउँछ, त्यही भएर हजुर रोकिनु भएको हो, नत्र आइपुग्नुहुन्थ्यो।
हजुर, ल तपाईँहरूलाई पनि यदि त्यस्तो गरेर बिचमा रोकिनु भने डराउन पर्ने केही पनि छैन, यहाँ एकैछिनमा रेस्क्यु गर्नुहुन्छ है।
झन् आनन्द आउँछ त्यसरी रोकिन पाउनु भने भाग्यको कुरा हो।
झन् आनन्द, एकदमै पुरा झलुङ्गो खेले जस्तो लागिरहेको। म धन्य यतापट्टिबाट गइरहेको कि यतापट्टि यस्तो रहेछ फेरि।
आउनुहोस् त दाइ। हजुर
ओके,
दाइ, हजुर
this was beautiful है। अब चाहिँ हामी यही गाडीमा जाने होइन?
हजुर।
ओके, हामी यो स्कर्पियो र बोलेरो, सरी बोलेरोमा जाँदैछौँ। एन्ड अब उतै पुगेर भेटौँ। Hotel Gadhi view and resort private limited, Makwanpur Gadhi zipline गरियो। एन्ड अब घर फर्किने हो, बिचमा खाजा खान्छु होला। 4 बजेर 39 मिनट गएछ भनेको म घर पुग्दाखेरि अब कति बज्छ वहीँ पुगेर म इन्फर्म गर्छु। रमाइलो भयो। चितवनबाट एकै दिनमा हेटौडा आएर हेटौडामा जिपलाइन गरेर फर्किन भ्याइँदो रहेछ। ल बाई बाई जिपलाइन, फेरि आउँला कुनै दिन फर्केर। अहिलेलाई भने म चाहिँ लागेँ घरतिर। हिँड्यो। ल आहा, अगाडि चाहिँ बुद्ध चोक हो। ठ्याक्कै 5 बजेर 14 मिनट गएको छ अहिले चाहिँ। अब यहाँबाट तपाईँको म्याक्स लाग्ने भनेको 2 घन्टा हो। 2 घन्टामा हामी घर पुग्छौँ भनेको त्यही 7 बजे वरिपरि पुग्छौँ होला। कति बजे पुग्छौँ, कति बजे पुग्छु म त्यो चाहिँ अब अपडेट गरिहाल्छु। ल bye bye Hetauda, I love you Hetauda. एकदम मजा आयो, रमाइलो लाग्यो, जिपलाइन गरियो, गढी घुमियो, एकदमै एडभेन्चर। एकै दिनमा वहाँबाट आइयो, फेरि वहीँ फर्किँदैछौँ। वहीँ भनेको चाहिँ घर है, चितवन।
One eternity later.
So हेटौडाबाट म करिब करिब 5 बजेर 15 मिनट जाँदाखेरि निक्लेको थिएँ होइन, हेटौडा बुद्ध चोकबाट। अनि म यहाँ आइपुग्दा चाहिँ 6:30को हाराहारीमा भएको थियो। घर नजिकै चाहिँ साथीहरूले पर्खेर बसेका रहेछन्, त्यहाँ आएँ। अनि त्यसपछि केटाहरूसँग एकछिन बसेँ, खाजासाजा खाइयो, त्यसपछि घर आइयो, नुहाइयो, दामी हट वाटरमा नुहाइयो, हट सावर लिगियो, अनि त्यसपछि खानासाना खाइयो र अहिले चाहिँ बेडमा सुत्न लागेको। आजको दिन चाहिँ तर चाहिँ यो अनएक्सपेक्टेड गयो के, मोबाइल हरायो, फेरि मोबाइल भेटियो, अनि त्यसपछि फेरि मकवानपुर गढी गइयो, गढी गएपछि फेरि जिपलाइन पनि गइयो, त्यसपछि फेरि घर आइयो। एकै दिनमा म फेरि घरबाट आज त्यति छिटो पनि निक्लेको थिइनँ, म 11:30 होइन म घरबाट निक्लिँदा त्यस्तै 11 बजेको थियो, 11 बजेर 2-3 मिनट कति गएको थियो। त्यो मैले भिडियोमा पनि भनेको छु होला, यति बजेछ म घरबाट निक्लिँदैछु भनेर। सो अब चाहिँ है कति बज्यो भन्दाखेरि अहिले चाहिँ 10 बजेर 3 मिनट गइसकेछ, 10 बजेर 3 मिनट गएको छ। अनि त्यसपछि अब सुत्छु म। आशा गर्छु मेरो मात्र होइन तपाईँहरूको दिन पनि राम्रो गयो होला। मेरो अनएक्सपेक्टेड गयो, राम्रो भयो, तपाईँहरूको पनि राम्रो भयो होला। सो अब सुत्नुपर्छ, तपाईँहरू पनि सुत्नु, म पनि टक्क लाएर सुत्दिने हो अब। गुड नाइट, शुभरात्रि, हर हर महादेव। महादेवको आशीर्वाद सबैको शिरमा रहिरहोस् है त। शुभरात्रि।